कृषि क्षेत्रको विकासका लागि सरकारले चालु वर्षको बजेट मार्फत पशु सेवा र कृषितर्फ गरी करिब 35 अर्ब रुपैयाँ विनियोजन गरेको छ। बिनियोजित मध्ये आधा भन्दा बढी रकम अनुदानमै गइरहेको छ। कृषि क्षेत्रको अनुदान कसरी वितरण भइरहेको छ त?
कृषि विकास मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्षमा 27 अर्ब 43 करोड 82 लाख रुपैयाँ छुट्याइएको छ। बिनियोजित बजेटको 63% अर्थात् 16 अर्ब 99 करोड रुपैयाँ अनुदानमा जाने गरेको छ। त्यसको पनि सबैभन्दा ठूलो हिस्सा 4 अर्ब 74 करोड रुपैयाँ रासायनिक मलमा खर्च हुन्छ। टिलर, मिनी टिलर, ट्र्याक्टर लगायतका कृषि औजारमा अनुदानका लागि 33 करोड रुपैयाँ छुट्याइएको छ। त्यस्तै बिउमा पनि 22 करोड रुपैयाँ अनुदान छ। मन्त्रालयबाट कोल्ड स्टोर निर्माणदेखि कृषि परियोजनासम्ममा प्रशस्तै अनुदानका कार्यक्रम राखिएका छन्।
17 अरब रुपियाँ सोझै किसानमाझ जाने पैसा कृषि विकास मन्त्रालय मार्फत विनियोजन भएको छ र हाम्रो वार्षिक रूपमा चाहिँ हाम्रा विभिन्न कार्यक्रमहरू मार्फत हाम्रा कार्यविधिहरू, हाम्रा निर्देशिकाले निर्देशित गरे अनुसार यी रकमहरू चाहिँ सोझै किसानमा जान्छन् र किसानसँग सहकार्यमा हाम्रा कार्यक्रमहरू सञ्चालन हुन्छन्।
कृषि विभाग अन्तर्गत पनि धेरै शीर्षकमा अनुदान र छुटका कार्यक्रम गइरहेका छन्। निशुल्क माटो परीक्षणदेखि बिरुवा हुर्काउने र निर्यातसम्मका 41 शीर्षकमा अनुदान र छुटका कार्यक्रम छन्। तर अनुदानका यति धेरै कार्यक्रमबाट कति र कस्ता कृषकले लाभ लिएका छन् त?
अहिले होइन, ठुलो काउली ठुलो मुला फलाउने मान्छेले पुरस्कार पाउँदै हिजो, त्यसो होइन। अब ठुलो मुला फलाउँदै ठुलो काउली फलाउँदैमा कृषि मेलामा पुरस्कार दिने दिन गए। अब सानो मुला होस् तर निरन्तर रूपमा आउने, त्योदेखि लिएर प्रविधि कस्तो किसिमको, कुन समयमा कसरी लगाउने, अहिले वातावरण परिवर्तनले कृषि आक्रान्त छ, यो चिजसँग जुझ्ने कसरी, हाम्रा कृषक दाजुभाइहरूलाई किसानबाट व्यवसायी कसरी बनाउने, ड्राइभरबाट गाडी मालिक बनाउने जस्तो हामीले किसानलाई व्यवसायी कसरी बनाउने, आत्मनिर्भर उन्मुख कृषि कसरी बनाउने भन्ने विषयमा काम गरिरहेछौँ।
पशु सेवा बाहेक कृषितर्फ मात्रै करिब 17 अर्ब रुपियाँ अनुदानकै लागि राज्य कोषबाट जान्छ। तर त्यसको व्यवस्थित वितरण र अनुगमनमा कृषि विकास मन्त्रालय चुक्दा लक्षित वर्गले लाभ लिन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुमन पन्थ, काठमाडौँ।